सो आज चाहिँ जेठको 16 गते ल्याम्पात राजा, म ल्याम्पात राजाको त्यहाँ चाहिँ मन्सुङतिर जाँदैछौँ। मन्सुङ चाहिँ हामी भैँसी लिने अनि सँगसँगै मह काट्ने चाहिँ महको त्यो जस भ्लग पनि हुनेछ यो होइन। यो चाहिँ हामीले गाउँबाटै प्रिपेयर गरेर लान लाग्छौँ। त्यहाँ घोडामा सामान आउँदैछ। अब अहिले चाहिँ यहाँ। Come on, come on, my boy. आइज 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 आइज। के हो तेरो नाम? किन यस्तो मरन च्यासे भएको त? गोदमा दुध मै छैन र? अब चाहिँ Oh, nice, yeah. यताबाट चाहिँ नुनतलातिरबाट आउने पानी हो, अनि यो यताबाट आउने चाहिँ धौलातला साइडबाट आउने पानी है। हामी चाहिँ सुकेलुत्लेको तल रुई खोलाको दोभानमा आइपुग्यौँ। यो चाहिँ अब यहाँबाट चाहिँ पारीसम्म जुका लाग्थेन, अब यहाँबाट जुका लाग्छ। जुकाको लागि हतियार हो यो चाहिँ नुन हो। पानीमा चोप्दै जुकालाई थ्याप थ्याप लगाइदिनु पर्छ। अहिले के कस्तो हुन्छ तरिका म देखाउँछु ल, हेर्दै गर्नुहोस्। गोठहरू अहिले चाहिँ गोठहरू त मासतिर बुगीतिर ह, अलि पछि माथि लाने बेला यहाँ राखेको थियो। जामै जाम गइरहेको आइपुग्यो। अगाडि वन लसुन खन्ने ग्रुपहरू कति 6-7 जना गएको कि नि, 6-7 जना देखिन्थ्यो। हामीले ताराबाट देख्यो हाम्रो गाउँको। गएर हल्का आइपुग्यो। अब एकछिन रेस्ट गरेर जानुपर्छ है। जुका चाहिँ बबालै लाग्छ। त्यही हो, डार्विनको दुईवटा थ्योरीहरू चाहिँ दह्रो लागु भएको जस्तो क्या, struggle for existence, survival of the fittest भने जस्तो। अब एक्जिस्टेन्सको लागि अब केही होला भनेर स्ट्रगल गरिरहेछौँ। अब सर्भाइभल अफ the fittest भने त्यही हो, जुकाले नि अब रगत चुस्न खोज्छ, भुस्नाले नि रगत चुस्न खोज्छ। भुस्ना भनेको चाहिँ लेकको मच्छर हो। त्यसपछि अब भोलि गएर मह काट्नुपर्छ। मह काट्दा अब मौरीले कतिको लभ बाइट दिन्छ त्यो भोलिको दिनमा थाहा हुन्छ फेरि त्यो होइन। र हेर्नु यहाँ जुगा चाहिँ कस्तो आयो। यो चाहिँ नुन पानी है। खै ओ धेरै र जुगा त भात पाके जस्तो गर्थ्यो यहाँ तल त अति। त्यही भएर हामी नरोकिएको हो के अरे। खै अर्को खुट्टा दियो। पीडा छ है, पीडा छ हजुर, पीडा छ। अब हामी चाहिँ खासै घाइ पनि रोक्यो छैन, किनभने जुका चाहिँ भात पाके जस्तो कि यस्तो बाक्लो छ, 1-2 सेकेन्ड रोक्ने हो भने नि 10-12वटा जुका छ्याप्पै झरिहाल्छ। रिस्की। पानी परेको छैन अझ, बेलुका पानी परेको भएर यस्तो जुका लाग्यो कि अहिले जुका लाग्यो भने त झन् सकिन्न, यस्तो गाह्रो छ।
यो के गर्ने, यो चाहिँ यसको काम चाहिँ के हो रहेछ, फङ्सन?
यसको काम चाहिँ मकाने,
म जाने नि।
मको ताला निकाल्ने।
घोडाको नाम,
के अरे
घोडाको नाम सोधेन। एक रात त्यहीको उकालोमा आउनु लाग्यो।
I'm here.
So अहिले फल्लेघर चोरमा आयो हामी, अहिले 3 बज्यो। अहिले चाहिँ हुस्सु कम मलाएर खासै राम्रो सिनरू देख्न पाइएको छैन। यो चाहिँ फल्लेघरको घोडा खच्चरले पानी खान्छ यसमा चाहिँ बर्खामा भेडाहरूले।
यता पहिला आदि थियो त्यहाँनिर त्यो ढोका जस्तो, अझ अलिक साउनमा चाहिँ यहाँ फुल हुन्छ होला, अहिले पानी बढी परेन नि त।
अहिले अझ बढ्दैछ होइन, अस्ति नभन्दा त धेरै भइसकेको छ। जाउँ जाउँ। यस्तै हो गाउँघरको दुःख है, उकालो ओह्रालो गर्नुपर्छ। रमाइलो छ, रमाइलो पनि हुन्छ अब बुकीमा। प्रकृति, अब प्रकृतिको असली सुन्दरता चाहिँ यही बर्खामै हो देख्न पाइने, किनभने हरियाली हुन्छ, राम्रो राम्रो फुलहरू फुलिरहेको हुन्छ, रङ्गी चङ्गी सप्तरङ्गी फुलहरू, अनि मौसम क्लियर हुन्छ। मेन भनेको त्यही हो, पानी परिराख्ने कारणले। भने जस्तो। सो पहिलाको भ्लग जस्तै हामी मन्सुङको हेम्बचा चोरमा आइपुग्यो। अहिले साँझको 4 बजी हो र यो ठाउँमा चाहिँ भेडेकोत हुन्थ्यो पहिला, आजभोलि चाहिँ आउँदैन रहेछ
आज दिनभरि 12 बजेदेखि पानीले चितेको, अहिलेसम्म पानी आइरह।
हो है। आज दिन चाहिँ हामीले अलि है
आउने गाह्रो भयो
अलि गाह्रै पार्यो क्या आज चाहिँ। 12 बजीबाट आएको पानी अहिले 4 बजे होइन, नन कन्टिन्यू आइरह।
ठाउँ त।
त्यही माथि तल जुका, यो भात पाके जस्तो गर्थ्यो जुका। ठिक छ, यस्तै हो। अब मौसम अनुमान गर्न सकिन्न, बर्खा मासमा पानी त अवश्य पर्छ नै, मौसमले दोष दिने कुरा भएन। र त्यही सो गाइस, अहिले चाहिँ 5:30 बजे हामी मन्सुङ गोठमा आइपुग्यो, हाम्रो घोडो। र हामी चाहिँ हेर्छ घुम्न पारी बसेको थिएँ, अहिले चाहिँ यहाँ वारी गोठमा आएको छौँ। अघि वन लसुन खन्नेहरू पनि गाउँबाट 7-8 जना आएको थियो, सायद तिनीहरू नि यहाँ होला। यहाँ 3 गोठ छ भैँसी गोठ, हेरौँ ठाउँ मिल्छ मिल्दैन। ल सो 5 बजे मन्सुङ आइयो साथीहरू। यो चाहिँ हाम्रो घोडा भर्खर त्यहाँ फुकाएर राख्थेँ। यहाँ मन्सुङमा चाहिँ यहाँ एर्सोखन्दा पारी बसेको थिएँ हामी, पारीको गोठ देखाएको थिएँ भनेपछि अब वारीको गोठ देखाउँछु। यहाँ 3 गोठ छ भैँसी गोठहरू। ल हेर्नु है, मसँग हेर्नु होला। यहाँको गोत्ला चाहिँ हुनुहुन्न, एक गोठ भयो। यस्तो हुन्छ बर्खामा त दुध मही धेरै हुन्छ नि त, कुकुरले हो यो खानालाई यस्तो फाला फाला हुन्छ दुधमै। हाम्रो जगत दाईको ड्याडी यहाँ हुनुहुन्छ, हिरे काकाको बाबा।
सन्चै छौ? एक्लै बस्या हो? कहिले? हिजो। आज आएनन्? पारी बस्या होला नि सायद तिनीहरू। कता हन् दुने? दुना कता हन्? एउटा उताको नि दुईटा उता धेरै हरे एउटा हरे त यता त अन्त के नयाँ नयाँ सबभन्दा धेरै चाहिँ हाम्रो गाउँको भैँसी हुनेमा चाहिँ उहाँ हो, उहाँ हुनुहुन्छ गोत्ला चाहिँ, गोत्ला चाहिँ हो।
हजुर हजुर।
राम ओइ के छ यो खैरे दुध दुना लामो भएको?
हजुर
कति खन्ने तपाईँको दुना?
छन्
हजुर जम्मा जम्मी कति
10 त 11-12 त छन् दुना।
दुने मात्र? तपाईँको नाम के हो रे? भिडियो बना
मेरो दल्ला हो, दल्ला भने सकियो। नाम त प्योर नाम हर्कवीर हो।
दल्ला भन्नु हर्कवीर। गुर्जाखानी गाउँमा चाहिँ जो सबैभन्दा धेरै भैँसी चाहिँ तपाईँको छ अरे है?
हजुर मेरै छ।
कति खन्ने जम्मा जम्मी?
होला नि 30 वटा जति, 30 वटा होला।
30 वटा। कता दुनुहुन्छ अरे?
10टा दुहुन्छु,
10 वटा है?
10 वटा।
वा पारा नि धेरै रहेछ, हेर्नु पाराहरू पारै पारा रहेछ। यहाँ दुईटा रहेछ परसम्म तपाईँको है?
परेसम्म मेरै हो।
के भन्नुपर्छ मैले तपाईँलाई?
बाबा नै बाबा
बाबा हो? ए ल, बाबाले चाहिँ हामीलाई हिजो भर भैँसी ब्याएको रहेछ नि, ब्याकुती दिनुभएको छ, ब्याकु देखाँदैछौँ। यस्तरी खानुपर्छ।
बाबा भन्ने हो नि, हामी त मित्र घरको
कति दिन भयो नि गोद्ल्याउनु भएको?
भयो नि त 22-23 दिन भयो होला।
22-23 दिन भयो है?
भोलि सोमबार नि,
आज सोमबार हो।
आज 22 दिन भयो।
हजुर।
22 दिन। यता त त्यस्तो गाह्रो हुन्न होला है तल जस्तो घाँसहरूको?
यहाँ त गाह्रो तल जस्तो अब जुगा यताउता अब किरा फटेङ्ग्रा यहाँ लाग्दैन, यहाँ राम्रै हुन्छ। यति
आउनु जान गाउँ आउनु जान टाढा पर्ने होला।
आउने जाने तारा हुन्छ, त्यही हो। यहाँ अब सिक्कर ठाउँ, अब भैँसीले जडीबुटी खान्छन्, अब सबै कुराहरू झार जङ्गल जडीबुटी खान्छन्।
हजुर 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 हजुर।
यहाँ राम्रो छ, सिक्कर ठाउँ मन पराउँछन् डिङ्गाले, त्यही हो। यो खान्छ यो
गाली गर्छ।
धेरै दुध दिएन छेरी मर्छ नि त।
यसको नाम काली हो।
यो धौरा हो,
चौरा।
बाबाले हामीलाई दुध दिँदै हुनुहुन्छ, हामी दुध र भात खान लाग्यो।
खाऊ
अहिले खाना खाने टाइम भयो, लगभग 8 बज्यो, 8:30 भयो होला है। हाम्रो बाबाले चाहिँ दुध हालिदिन लाउनु भएको छ। ओ नि ल हुन्छ हुन्छ बाबा, धेरै नखाने धेरै नखाने
भात खाने।
है। यो चाहिँ लेकको प्योर दुध। आज कस्तो छ?
एकदम
मिठो?
मिठो।
बाबाको चाहिँ के को तरकारी हो?
मेरो तुसा चाउचाउ हो, तुसा चाउचाउ हो।
ए तुसा चाउचाउ हो। ल खानु खानु खानु,
ल खाऊ।
सुख मानु होइन बाबा, यो
यो सुख मान्नु हो नि,
बेलुकाको खाना सुख मानु।
सुखको बिहान र घरि कता दुगनी घरि कता दुगनी, अब पाखरा बाछासित उता नाक र झेक्क पदा पदै त्यस्तै हुन्छ।
हजुर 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 नि त्यही त।
अब बेलुकामा अब बन्दोबस्त फेरि खाने हो।
तपाईँको दुना पनि धेरै है, भैँसी धेरै, एक्लैले भ्याउनु पर्ने।
हजुर एक्लै न अब 10 त पारा पाछा बाहिर भित्र गर्दाखेरि अब गाह्रो छ।
हजुर हजुर। यस गर्नुभयो गाउँमा नि अब तपाईँ उदाहरण हुनुहुन्छ क्या गाउँघरमा होइन, त्यत्रो लगभग तपाईँ जति कोहीले गरे छैन नि।
हजुर, खै के गरौँ त, अब पहिला बाहिर देश गएँ, अर्कोको नोकर चाकर गरेर आएर गरिब मान्छे हौँ।
हजुर हजुर हजुर। कुन देशको बसेर आउनुभयो बाबा?
यस्तै म पहिला कतार गएँ, कतारबाट फेरि त्यस्तै सप्लाई कम्पनीमा परियो, त्यहाँबाट फेरि दुबई नि गएँ, त्यहाँ पनि त्यस्तै परियो।
हजुर हजुर।
त्यहाँबाट फेरि साउदी गएर त्यहाँ त जिद्दामा बस्यो 2 वर्ष।
हजुर।
2 वर्ष बस्यो, त्यहाँ त 2 वर्षमा 15-20 लाख कमाएको थिएँ,
2 वर्षमा?
15-20 लाख कमाएको थिएँ। अब त्यही भैँसी गाडेर म बसेको छु।
धेरै राम्रो गर्नुभयो। गाउँघरमा भैँसी पाले।
Flowing like the ocean breeze. If you ever feel like pairing lyrics with that vibe, I'm here.
यो चाहिँ मन्सुङको भैँसी गोठ। यहाँ चाहिँ 3 गोठ छ होइन। यो साइडमा दयाराम कान्छोहरूको गोठ छ, यो जगत दाइहरूको गोठ हो। यो साइडमा चाहिँ हाम्रो विशाल भाइहरूको गोठ हो। यस्तो दामी छ बर्खे गोठ। भैँसीहरू पनि टन्नै छन्। लगभग गाउँमा सबैभन्दा धेरै भैँसी पाल्ने मान्छे पनि यहीँ हुनुहुन्छ। एक दिनमा पार्नुहुन्छ है बा?
एक दिनमा पार्छु।
मैले त
आज त झन् अर्को बान्ने पारेछ,
यो पछि नि
यो पछि नि पार्ने फेरि।
यो मैयाहरू त सब कुकुरलै फालिदिने होला
सबै कुकुरले खाँदैछन्।
गर्छ।
अब भैँसी आउने बेला भयो, उता नुहाइ यता नुहाएको छ, आतुरी आतुरी हुन्छ। 12-1 बजे बल्ल खाना भात खाइन्छ।
हजुर। घिउ कति बनाउनुहुन्छ नि एक बर्खामा?
खै त्यो कुरा गरी साध्य छैन। अब 3 महिनामा लगभग 1,70,000-80,000 जति हुन्छ घिउबाटै।
घिउ त आमामामा। आज मन्सुङको हाम्रो पहिलो दिन, पहिलो र अन्तिम दिनै हुनसक्छ, किनभने आज म काट्न जान लागेको हामी। यस्तो दामी भएको छ अहिले मन्सुङ चाहिँ होइन, हरियाली लगाएर चिसो छ अझै पनि। एक त हो, यस्तो दामी भएको छ है अहिले ठाउँ चाहिँ मन्सुङ। हाम्रो गाउँको मान्छेहरूले बर्खेको ल्याउँछन्, सँगसँगै यहाँ चाहिँ बागलुङको यता सुदूरपश्चिम रुकुम रोल्पातिरकोहरूले पनि यहाँ गाउँलाई जस पैसा बुझाएर चाहिँ गाई भैँसीहरू भेडाहरू चराउन ल्याउँछन्। यहाँ माथि फल्ले गचोर भन्थेँ नि मैले, गोठ देखिरह। बागलुङ नर्जाखानी खुमखानी कता कताकोले नि गोठ लिएर आएका छन् रे। हिजो आउँदा भेडा त टन्नै देख्थेँ के रे। हेर्दै गर्नुहोस्, आज म काट्ने के कस्तो हुन्छ त्यो पनि देखाउने छु। चाहिँ हाम्रो फर्याङ, हाम्रो चाहिँ आज मह काट्नलाई पराङ बनाउने काम भइरहेको छ है।
यो चाहिँ आज हामी हाम्रो गोठ, हामी यहाँ बसेको थियौँ। उहाँ चाहिँ हाम्रो गाउँको समुदायहरू गोठ लिएर आउनुभएको रहेछ। अब गोठ फर्किन लाग्नु भएको छ।
खोत बस्छौ, साता बस्छौ। धन्दा गरेर छ भने किन त?